हो, महासमितिमा बेलैमा एजेन्डा आउनु पर्थ्यो, मजाले छलफल चल्नु पर्थ्यो, नीति र कार्यदिशा बन्नु पर्थ्यो, तर यो सब हुन सकेको छैन। छ त केवल शीर्ष नेताहरूको विवाद चलिरहेको छ। यही कारण उनीहरू अब के सन्देश बोकेर गाउँ जाने भन्ने पिरलोमा परेका छन्। महासमिति बैठकमा यो निराशासँगै हिन्दु राष्ट्र बनाउनु पर्छ भन्ने एजेन्डाले प्रवेश पाएको छ। भित्र हलदेखि बाहिर हस्ताक्षर अभियानसम्म चलाएर केही महासमिति सदस्यहरूले हिन्दु राष्ट्रको पक्षमा लबिङ थालेका छन्। तर बेला बेला हिन्दु राष्ट्र हुनुपर्छ भनेर अभिव्यक्ति दिने महामन्त्री शशाङ्क कोइराला भने यति बेला मौन छन्।
कांग्रेस महासमिति बैठकको बन्द सत्रमा हिन्दू धर्मबारे बहस सुरु भएको छ भने बाहिर हस्ताक्षर अभियान थालिएको छ। राजनीतिक प्रस्तावमा उल्लेख धर्मनिरपेक्षताबारे सदस्यहरू पक्ष विपक्षमा बाँडिएका छन्। नेपाललाई हिन्दू राष्ट्र बनाइनुपर्ने भन्दै बैठक स्थल बाहिर हिन्दू राष्ट्रको पक्षमा उभिने सदस्यहरूको हस्ताक्षर सङ्कलन गरिएको छ। उनीहरूले धर्मनिरपेक्षताको सट्टा धार्मिक स्वतन्त्रता राख्नेदेखि हिन्दू राष्ट्र घोषणा गर्नेसम्मको माग गरेका छन्। भित्र भएको छलफलमा पनि उनीहरूले मुलुकमा पैसाको बलमा धर्म परिवर्तन भइरहेको भन्दै कांग्रेसले हिन्दू राष्ट्रको पक्षमा बोल्नुपर्नेमा जोड दिन थालेका छन्।
अब यो हिन्दू राज्य, यो षड्यन्त्रपूर्वक हिन्दू राज्य होइन, धर्मनिरपेक्ष बनाइयो। नेपाली जनताले चाहेर बनाएको होइन यो। नेपालमा 85% हिन्दूहरू छन्, मुस्लिमहरू होइन, हिन्दूहरू मिलेर सब बसेछन् नि त, इसाई धर्महरू सबै मिलेर बसेछन्। इन्डिया जस्तो तपाईँको दङ्गासँग भएको छैन, त्यस्तो कि धर्मनिरपेक्ष बनाइहाल्ने, यो हिन्दू राज्य हुनुपर्छ।
यसअघि केन्द्रीय समिति बैठकमा कांग्रेसका प्रभावशाली नेताहरू कृष्णप्रसाद सिटौला, डाक्टर रामशरण महत, महेश आचार्य, डाक्टर मिनेन्द्र रिजाल, चन्द्र भण्डारी, प्रदीप पौडेल सहितले पार्टीले प्रष्ट दृष्टिकोण बनाएर जानुपर्नेमा जोड दिएका थिए। पूर्व सांसद शङ्कर पाण्डेले अगुवाई गरेको अभियानमा केन्द्रीय सदस्य शङ्कर भण्डारीले पहिलो नम्बरमा नाम लेखाएका छन्। उनीपछि डडेलधुरा कांग्रेस सभापति कर्ण मल्लसहित 700 भन्दा बढी महासमिति सदस्यले हस्ताक्षर गरेका छन्। विश्वको एउटै मात्र हिन्दू राष्ट्रको पहिचान जोगाउन नेपाललाई हिन्दू राष्ट्रकै रूपमा लिपिबद्ध गर्नुपर्ने माग उनीहरूको छ। आफ्नो सनातन धर्मको जगेर्ना गर्न कांग्रेसले नेतृत्वदायी भूमिका निभाउनु पर्नेमा उनीहरू जोड दिन्छन्।
के हो भने म संविधान सभाको सदस्य भएको मान्छे, मैले अहिलेको संविधानमा हस्ताक्षर गरेँ र मैले जुन बेलामा धर्मनिरपेक्षताको कुरा उठाइएको थियो मैले त्यही बेलामा मेरो विचार स्पष्टसँग राखेँ। तर स्पष्ट राख्दा राख्दा मेरो विचार लागू हुन सकेन संविधान सभामा। मेरो विचार लागू हुन नसक्दा मैले मेरो विचार अहिले पनि संसदमा रेकर्ड छँदैछ, तर अहिलेलाई हामीले मेरो विचार लागू नहुँदाखेरि पनि धर्मनिरपेक्षता वास्तवमै मुलुकका दृष्टिकोणले ठिक होइन भन्ने कुरामा म स्पष्ट छु।
महासमितिमा पेश भएको राजनीतिक प्रस्तावमा धार्मिक स्वतन्त्रताको मुद्दा समेटिनुपर्ने भनी बिहिबार केन्द्रीय समिति बैठकमा सहमहामन्त्री डाक्टर प्रकाश शरण महत र उपसभापति विमलेन्द्र निधिबीच भनाभन भएको थियो। महतले शनिबारको बैठक उद्घाटन सत्रमा पनि धार्मिक स्वतन्त्रताका पक्षमा बोलेका थिए। कतिपय महासमिति सदस्यले धर्मको विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने माग गरेका छन् भने कतिपयले राजनीतिक प्रस्तावमा धार्मिक स्वतन्त्रता भन्ने शब्दावली राख्नुपर्ने बताएका छन्।
धर्मको सन्दर्भमा चाहिँ धार्मिक स्वतन्त्रता चाहिँ आवश्यक छ, तर धार्मिक निरपेक्षता भन्ने जुन कुरा संविधानमा आयो त्यसलाई चाहिँ सच्याउनको लागि हामी चाहिँ जनमत सङ्ग्रहको माध्यमबाट हुन्छ कि एउटा एजेन्डा चाहिँ काङ्ग्रेसले धार्मिक स्वतन्त्रताको पक्षमा चाहिँ अब हिन्दू राज्यको पक्षमा होइन कि धार्मिक स्वतन्त्रताको पक्षमा उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
महासमिति सदस्य मात्र होइन, नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नै बेला बेला मुलुक हिन्दू राष्ट्र हुनुपर्ने भन्दै अभिव्यक्ति दिने गरेका थिए। त्यसैको बलमा महासमितिमा यो विषय जोडतोडका साथ उठिरहेको छ। तर महामन्त्री कोइराला भने यतिखेर चुइक्क बोलेका छैनन्। उनको मौनतालाई विश्लेषक पुरञ्जन आचार्य राजनीतिक बेइमानीको उपमा दिन्छन्। लुकेर ढुङ्गा हान्ने तर जब देखिने बेला आउँछ नबोल्ने प्रवृत्ति हानिकारक भएको उनी ठान्छन्।
म त के हो भने यो नाजायज बाटो हो, किनभने कांग्रेस नेतृत्वमा चाहिँ संविधान जारी भएको हो, काङ्ग्रेसको नेतृत्वमा चाहिँ 12 बुँदे भएको हो, काङ्ग्रेसको नेतृत्वमा चाहिँ गणतन्त्रको चाहिँ मतलब यो देश आएको हो। गिरिजाप्रसाद कोइराला पहिलो चाहिँ यो देशको चाहिँ राष्ट्र प्रमुख पनि भएका हुन्, होइन। त्यसै कारणले ती सारा इतिहास काङ्ग्रेसलाई अगर भारी लागिरहेको छ भने यो महासमिति सदस्यहरूको एउटा जिम्मेवारी के हुन्छ भने हामी वर्तमान संविधानलाई मान्दैनौँ, यो चाहिँ काङ्ग्रेस सिद्धान्त विपरीत छ। त्यसै कारणले यहाँ भोटिङ गर्नुपर्छ। महासमिति सदस्यहरूले चाहिँ धर्मनिरपेक्षतामा र चाहिँ हिन्दू राष्ट्र मात्रै चाहिँ सिग्नेचर क्याम्पेन गर्ने होइन। आजको यो संविधान, यो सङ्घीयता, यो लोकतन्त्र, यो गणतन्त्र कांग्रेस महासमितिहरूले चाहिँ लिने कि यसलाई छाड्ने त्यो दुईटा कुरा मात्रै चाहिँ त्यही हलभित्र जनमत सङ्ग्रह गर्नुपर्छ। छाड्ने हो भने छाड्ने, बहुमत सदस्यहरूले छाड्ने भन्यो भने कि पार्टी फुट्छ कि पार्टी एक भएर बाहिर निस्किन्छ।
विश्लेषक आचार्यका अनुसार कांग्रेसले हिन्दु राष्ट्रका विषयमा
मुलुक धेरै अगाडि दौडिसक्दा अहिले पनि हिन्दु राष्ट्र भनेर दौडिनु यो प्रक्रिया नै उल्टाउने खेल भनेर धेरैले अर्थ्याउन थालेका छन्। यसले गणतन्त्र नै खतरामा पार्ने हो कि भनेर कतिपय विश्लेषकहरू बताउँछन्। माग राख्न पाइएला, तर देश, काल र परिस्थिति अनुसारको माग भएन भने यसले कांग्रेसलाई त क्षति पुर्याउने छ नै, देशलाई पनि अप्ठ्यारोमा धकेल्नेछ। यस्ता एजेन्डामा भन्दा बैठकलाई सार्थक बनाउने दिशामा नेतृत्वलाई दबाब दिन महासमिति सदस्यहरू जुटे यो बढी लाभदायक हुने थियो। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र निरज तामाङसँगै हामी सबै बिदा भयौँ। नमस्ते।